होली नजिक आइसक्यो। आज तिमीहरू यो भन कि यो पालिको होली कस्तो मनाउँछौ?
यो पालिको होलीमा दिवाली मनाउँछौ सर।
दिवाली? अरे बुर्बक, होलीमा को दिवाली मनाउँछ रे? ए मनबुद्धि, होलीमा रङ र अबिरले खेलिन्छ।
जब थाहै छ भने किन सोधिराख्नु भएछ कसरी मनाउने? रङ्गैले नै खेल्छु सर। सोध्नु छ भने यो सोध्नु न, के नयाँ गर्छु होलीमा?
नयाँ के गर्छौ बाबु?
यो पालि नेचुरल होली मनाउँछौ sir. No artificial colour, no chemicals, only natural sir, only natural.
अरे वाह, तिमी त ज्ञानी भयो बाबु। हेर नानी बाबुहरू, आफ्नो साथीसँग केही सिक कि कसरी प्राकृतिक तरिकाले होली मनाउने।
सर, अरू त अरू यसमा पानीको खर्च पनि हुँदैन सर।
के पानी पनि खर्च हुँदैन?
No sir, no.
अरे वाह वाह, छिटो बताऊ आफ्नो प्राकृतिक तरिकाको बारेमा बाबु। खुसीको कारणले मेरो आँखामा आँसु आइरहेको छ।
अहिलेसम्म प्लान सुन्नु भएकै छैन सर। जब सुन्नुहुन्छ तब थाहै हुँदैन कहाँ कहाँबाट आँसु निस्किँदैछ सर।
के रे?
मेरो भन्नुको अर्थ आँसु नबगाउनु सर, आँसुमा पानी हुन्छ सर, सेभ वाटर सर।
ओहो हो, कति राम्रो विचार हो बाबु। अब छिटो बताइहाल आफ्नो प्राकृतिक तरिकाको बारेमा, जसले होली मनाउनुको मजा 2 गुणा बढी भइहालोस्।
मजा 10 गुणा भइहाल्छ सर, सुन्नु त पहिला।
सुनाऊ।
होलीमा सबैभन्दा बढी आवश्यकता पानीको हुन्छ सर, र मान्छेको शरीरमा सबैभन्दा बढी मात्रा पानीकै हुन्छ सर।
यानि?
यही कुरालाई महत्त्वपूर्ण मान्दै मैले सोचेको छु होलीमा पानीको साटा मान्छेभित्रको पानी मिलाउनु पर्यो सर।
मान्छेको पानी त्यो कसरी?
मूत्र विसर्जन यानि कि सुसु सर। मान्छे दिनभरिमा जति पानी खान्छ नि त्यतिकै सुसु बाथरुममा बगाइदिन्छ सर।
अनि?
अनि के, सुसुलाई जम्मा गर्नु, त्यसैले होली खेल्नु सर।
यो कस्तो तरिका हो?
एकदमै प्राकृतिक तरिका हो सर। म पछिल्लो 5 दिनदेखि माल जम्मा गर्दैछु सर।
कसरी?
सर, म एउटा बोतल दिन्छु, त्यसमा आफ्नो पिचकारी डालेर सर।
पिचकारी?
हो सर, आफ्नो प्राकृतिक पिचकारीलाई बोतलमा डालेर सु जम्मा गर्छु सर। पछिल्लो 5 दिनमा धेरै माल जम्मा भइसकेको छ सर।
ए बुर्बक, के भन्दै हो रे?
सही सर, जब तपाईँ यस्तो गर्नुहुन्छ भने ठुलो मुख भएको बोतल लिनु सर, किनकि तपाईँलाई हेरेर लाग्दैन सानो मुख भएको बोतलमा तपाईँको प्राकृतिक पिचकारी छिर्छ सर।
के?
हो सर, तर कान्छीसँग प्रब्लम हुन सक्छ सर, किनकि कान्छीको पिचकारीमा डन्टी नै छैन सर। तिमी यस्तो गर कान्छी, तिमी आफ्नो पिचकारीमा पाइप लगाऊ, तिम्रो काम बनिहाल्छ।
मान्छेको अनुहारमा के लगाउँछु रे?
दिशा, गाईको दिशा यानि गोबर सर।
अब यो पनि बताऊ, केटीहरू प्राकृतिक रूपले होली कसरी मनाउँछ? किनकि तिमीहरू जस्तो उच्च विचार र खतरनाक आइडिया सायद नआउँदै होस्।
केटीहरूलाई के गर्नु छ सर? भगवान्ले उनीहरूलाई दुई दुई पिचकारी पहिलादेखि नै दिनुभएछ सर। तपाईँ केही बिर्सिराख्नु भएछ। भिडियोलाई लाइक गरिदिनु र सब्सक्राइब गरेर राख्नु, ताकि अब जति भिडियोहरू आउँछ नि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र कमेन्ट पनि गर्न नबिर्स्नु है।